नमो नमः। आदरणीय दर्शकवृन्द, वसन्त पञ्चमी सरस्वती पूजा आइरहेको छ। बच्चाहरूलाई कसरी अक्षरारम्भ गर्ने, कुन अक्षर सबैभन्दा पहिला लेखाउने र कुन दिशातर्फ फर्किएर लेखाउने र कुन दिशामा चन्द्रमा छन् अथवा कुन कलरको ड्रेसहरू लगाएर बच्चाहरूलाई स्कुल पठाउने अथवा कुन दिशातर्फ हातमा के लिएर जाने, यी विविध विषयहरू छन्। र सरस्वती पूजा कसरी गर्ने, के के सामग्रीहरू चाहिन्छ र के के गर्नुपर्छ अथवा चाहिँ कसरी पूजा गर्नुपर्छ, विधि विधानहरू पनि हामीसँग अन्यलमा रहिरहेको छ। र त्यसका प्रश्नहरू, अब तपाईहरूका प्रश्नहरूको जवाफ दिनका लागि र विशेष गरेर शुभ मुहुर्त कति बेला हुन सक्छ, कसरी पूजा गर्ने, के के चाहिन्छ, सम्पूर्ण विषयहरूको जानकारी दिन म ज्योतिषाचार्य गोविन्द पाण्डे उपस्थित भएको छु। विशेष गरेर सरस्वती पूजा हाम्रो वसन्त पञ्चमी रहन गएको छ 2082 सालको। आउनुहोस्, यसको चर्चा गर्नुभन्दा पनि पूर्व यदि तपाईँले हाम्रो च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। म हुँ ज्योतिषाचार्य गोविन्द पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। तपाईँलाई ज्योतिष तथा वास्तु सम्बन्धी कुनै जिज्ञासा छ भने आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्र तल दिएको नम्बरमा फोन सम्पर्क गर्न सक्नुहुनेछ, विश्वका जुनसुकै स्थानहरूबाट पनि। वसन्त पञ्चमी 2082 सालको माघ महिनाको 9 गते रहन गएको छ। शुक्रबारको दिन एकदमै विशेष दिन रहन गएको छ। शुक्र पनि लक्ष्मी कारक र चाहिँ सरस्वती कारक रहन गएको छ भने त्यस्तै प्रकारले चाहिँ वसन्त पञ्चमी तिथि पनि त्यसै दिन रहन गएको छ। त्यस दिनबाट वसन्त आरम्भ भयो भन्ने चाहिँ हामीले कामना गर्ने गर्छौँ अथवा चाहिँ नि एक प्रकारले चाहिँ शास्त्रले त्यसको कल्पना गरेको छ। र विशेष गरेर यस दिनका दिन यदि अक्षरारम्भ गराइयो भने बच्चाहरूले धेरै पढ्छन्। यदि बोल्न नजानेका बच्चाहरूलाई ओम ह्रीं सरस्वत्यै नमः, ओम ऐं ह्रीं सरस्वत्यै नमः यस्ता खालका चाहिँ मन्त्रहरू तपाईँले अथवा सरस्वत्यै नमः मात्रै पनि यदि उच्चारण गराउनु भयो भने उनीहरूको दिमाग अझै तेजिलो भएर जान्छ। र विशेष गरेर सरस्वती पूजाको प्रसङ्ग छ। सरस्वती पूजा कसरी गर्ने? अब एउटा चाहिँ सेतो कपडा, विशेष गरेर सेतो र पहेँलो सरस्वतीलाई अति मनपर्ने भएको हुनाले सेतो कपडालाई चाहिँ हजुरहरूले बिछ्याउने अनि दीप कलश गणेश अनि त्यसपछि बीचमा सरस्वतीको मूर्ति अथवा सरस्वतीको फोटोलाई चाहिँ बीचमा राख्ने, सेतो खालको माला लगाइदिने, सेतो खालको वस्त्रहरू पहिराइदिने अनि त्यसपछि दीप जलाउने। दीप जलाइसकेपछि ओम दीपाय नमः भनेर चाहिँ पूजन गर्न सकिन्छ अथवा सङ्कल्प गर्न मन लाग्यो भने ज्योतिलानीको जल बनाएर हामीले गर्न सक्छौँ। विशेष गरेर विभिन्न विद्यालयहरूमा पण्डितजीहरू आउनुहुन्छ, पूजा गर्नुहुन्छ, तर घरमा चाहिँ हामीले आफै गर्ने तरिकाले चाहिँ नि सामान्य तरिकाले गर्दाखेरि एउटा चाहिँ पिटिकाभित्र चाहिँ सबै कुराहरू राखेर एउटा यन्त्र बनाएर, षट्कोण त हामीले जानेकै छौँ, षट्कोणको यन्त्र बनाएर पनि हामीले पूजन गर्न सक्छौँ। र चाहिँ ओम ह्रीं सरस्वत्यै नमः अथवा ओम ऐं सरस्वत्यै नमः अथवा सरस्वत्यै नमः पनि मात्रै पनि भन्न सक्छौँ। सरस्वती मया दृष्ट्वा वीणा पुस्तक धारिणी हंस वाहन संयुक्ता विद्यादानम करोतु मे भनेर चाहिँ हामीले प्रार्थना गर्न सक्छौँ। अनि त्यसपछि पहिला दीपलाई पूजन गर्ने, कलशलाई पूजन गर्ने, गणेशलाई पूजन गरिसकेपछि अनि चाहिँ नि त्यसपछि सरस्वती मातालाई पूजन गर्ने र चारै वेदहरूलाई स्मरण गर्नुपर्छ त्यस दिन। र विभिन्न प्रकारका धर्म शास्त्र इत्यादिहरू सम्पूर्ण चिजहरूलाई चाहिँ हामीले स्मरण गर्नुपर्छ। र त्यस दिन गरेका, त्यस दिन बोलेका, त्यस दिन हामीले उच्चारण गरेका मन्त्रहरू सिद्ध पनि हुने गर्दछन्। त्यसो भएको हुनाले दीक्षा लिने दिन पनि यो दिन रहन गएको छ। तर विशेष गरेर अहिले शुक्र अस्त भइरहेको बेलामा दीक्षा लिनु त्यति उचित पनि देखिँदैन र अक्षरारम्भ भने गराउन सकिन्छ। अक्षरारम्भ गराउँदाखेरि पहिलो अक्षर के लेख्ने त? सबैभन्दा पहिलो सनातनमा आएको अक्षर भनेको ओम हो। त्यसो भएको हुनाले अ उ म मिलेर बनेको एउटा चाहिँ नि संयुक्त शब्द ओम रहन गएको छ। ओम लेखाउनुहोस्। र कुन दिशातर्फ बच्चालाई राखेर लेखाउने भन्दाखेरि उत्तरको दिशातर्फ चाहिँ बच्चालाई फर्काएर राख्न पनि सक्नुहुन्छ अथवा पूर्वतिर, किनभने विद्या आरम्भ गर्नका लागि पूर्व र उत्तर निकै राम्रो मानिएको छ। र विशेष गरेर तपाईहरूले कुन ड्रेस लगाउने, सेतो खालको ड्रेस लगाउने, सफा खालको ड्रेस लगाउने र चाहिँ नि सकेसम्म चाहिँ भनौँ न कालो खालको, निलो खालको त्यस्तो छिर्के मिर्के इत्यादिहरू चाहिँ ड्रेसहरू पनि नलगाउनुहोस्। बच्चाहरूलाई कपी, कलम, पेन, ब्यागहरू किनिदिँदाखेरि पनि तिनी प्रकारको नकिनिदिनुहोस्। र अब चाहिँ नि नाक छेड्नका लागि कति बेला शुभ हुन्छ अथवा चाहिँ कति बेला राम्रो हुन्छ? अब चाहिँ नाक छेड्नका लागि चाहिँ हजुरहरूले अवश्य पनि बिहानको 8 बजेदेखि 10 बजेको बिचमा नाक छेड्न सक्नुहुनेछ। यो समय भनेको निकै राम्रो हुन्छ। अब यो चाहिँ कर्णवेध चाहिँ यो संस्कार नै रहन गएको छ, तर चाहिँ नि कान छेड्ने चाहिँ नि संस्कार नै हो। त्यसो भएको हुनाले अहिलेको चाहिँ अवस्थामा विशेष गरेर यो शुक्र अस्त भएको बेलामा भने यो नगर्दाखेरि अति उत्तम हुन्छ, किनभने यो कर्म चाहिँ नि एउटा चाहिँ संस्कारभित्र आउने गर्दछ। त्यसो भएको कारणले गर्दा सकेसम्म चाहिँ हजुरहरूले यी कर्महरू गर्दाखेरि ज्योतिष तथा पण्डितजीहरूको सरसल्लाह, गुरुजीहरूको सरसल्लाह लिनुभयो भने अति नै उत्तम हुन्छ। कुनै पनि जिज्ञासा छ, कुनै पनि भनौँ न तपाईसँग चाहिँ नि त्यस्तो खालको प्रश्न छ भने हामीलाई कमेन्ट बक्समा पनि लेख्न सक्नुहुनेछ अथवा चाहिँ फोन गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट म ज्योतिष आचार्य गोविन्द पाण्डे बिदा हुन्छु। हस्त नमस्ते, जय सरस्वती।